नमस्कार। छत्रेश्वरी गतिविधि कार्यक्रममा सन्तोष घरतीको तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम छत्रेश्वरी गाउँपालिका सल्यानको आर्थिक सहयोगमा नागरिक सूचना केन्द्र सल्यानले उत्पादन गरेको कार्यक्रम हो। छत्रेश्वरी गतिविधि कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिका सल्यानबाट भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतको विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले छत्रेश्वरी गाउँपालिका वडा नम्बर 3 बाट भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतका विषयमा केन्द्रित रहेर वडा अध्यक्ष तीर्थराज दाहालज्यूसँग छलफल गर्दैछौँ।
अध्यक्षजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ होइन?
हजुर, ठिक छ हजुर।
तपाईँ कार्यकाल भएको 3 वर्ष बित्यो।
हजुर,
यो 3 वर्ष कार्यकाल अवधिमा यहाँको वडाले पाएको परिवर्तनको विषयमा तपाईँले बताइदिनुहोस्।
खास हाम्रो जुन 3 वर्ष अगाडि जुन विजय भइयो त्यसपश्चात हामीले अब विभिन्न खालका कार्यक्रमहरू गर्ने गऱ्यौँ। त्यो मध्येमा 3 वर्षसम्म हामीले पहिलो सुरुवातीको क्रममा हाम्रो पुराना केही रोकिएका कामहरू थिए, तिनलाई निरन्तरता दिने काम गरियो। तत्पश्चात फेरि अन्य ठाउँहरूमा विकास निर्माण गर्दै गर्दा पूर्वाधारका क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, विशेष गरी मैले अलिक बढी लगानी स्वास्थ्य क्षेत्रमा लगाएको छु। स्वास्थ्य क्षेत्रमा किन लगाइएको छ भनेपछि स्वस्थ मान्छे भयो भने चाहिँ हरेक चिजमा सक्षम हुन सक्छ, हरेक सफलता पाउन सक्छ। स्वास्थ्य नै बिग्रियो भनेपछि ऊ केही गर्न नसक्ने अवस्था हुन्छ। त्यस कारणले मैले अलिक विशेष ध्यान आकर्षण स्वास्थ्यमा गरेर मैले विभिन्न खालका कार्यक्रमहरू स्वास्थ्य सम्बन्धीका, जस्तै वृद्धि अनुगमन, बच्चाहरूको तौलहरूका विषयमा, अनि त्यहाँबाट रगत जाँचहरूका विषयमा, यस्तो यस्तो विषयमा गरेर अनि त्यहाँबाट उत्कृष्ट महिलाहरूलाई पुरस्कार गर्न दिने विषयमा त्यो खालको स्वास्थ्य क्षेत्रमा अलिक विशेष ध्यान दिइयो। त्यस पश्चात हामी शिक्षा क्षेत्रमा पनि के गरियो त भने चाहिँ बालबालिकाहरूलाई अलिकति प्रोत्साहन दिने खालको, किनभने उनको जो खालको पिछडिएका अलिकति निम्न वर्गका बालबालिकाहरू हुन्छन् तिनलाई केही राहत दिएर ड्रेसहरूको व्यवस्था, स्टेसनरी सामानको व्यवस्था दिएर तिनीहरूमा थप ऊर्जा आओस् र उनीहरूमा घर स्कुलमा जान नसक्ने अवस्थाका लागि पनि स्कुल जाने खालको वातावरण सिर्जना होस् भन्ने खालले त्यो एउटा शिक्षा क्षेत्रमा त्यो लगानी लगाइएको छ। पूर्वाधारका क्षेत्रमा बाटाघाटा, पुल पलेसा, खानेपानीहरूको त अब निरन्तरता भइराख्ने कुरा हुने नि भइरहेका छन्। अनि क्षमता विकासका कुराहरू गरेको छु मैले धेरै कुराहरू। मैले के भन्ने गर्छु भनेपछि मान्छेको क्षमताको विकास भएपछि प्यालेस ठाउँको विकास भनेको अटोमेटिकली हुने कुरा हो। किन मान्छे क्षमतामै परिपक्व भइसकेपछि उसले मैले गर्नुपर्ने यो कर्तव्य यो हो भन्ने कुराहरूलाई उसले निर्धारित गर्छ, त्यो कुरा उसले सम्झिन्छ र अनि विकास भनेको अटोमेटिक हुन्छ। अब जस्तै पहिलेका जमानाहरू, पहिले बुढापाकाका पालैमा, हाम्रो बुवा बाजेहरूको पालिमा झाराहरू गर्ने, बाटाहरूमा झारा गरेर गर्ने भन्ने हुन्थ्यो, श्रमदान गरेरै बाटाहरू बनाउने गर्थे। तर अहिलेको सिस्टम के भन्छ, सरकारले नै गरिदियोस् भन्ने खालको जो खालको कन्सेप्ट छ त्यो कन्सेप्टलाई चिर्दै क्षमता, अलिकति क्षमता मान्छेमा क्षमताको विकास गरिदिनुपर्छ भन्ने खालको यो अनुसार मैले त्यो गरेर क्षमता विकासका तालिमहरू पनि गराइएको एउटा। अनि महिलाहरूलाई अलिकति बोल्न सिक्ने खालको बोल्नमा परिवर्तन आओस् भनेर विभिन्न खालका कार्यक्रम गरेर महिला समूहमा गएर उनलाई परिचय दिन सक्ने खालको, उनलाई बोल्न सक्ने खालको अलिकति क्षमता बोलीमा विकास होस् भन्ने खालले त्यो तरिकाले लागेको छु। र अर्को तपाईँको पूर्वाधार त त्यही भने त मैले अब त्यसै नै हो, क्षमताको मेन कुरा मान्छेको क्षमताको विकासको, अब क्षमता अभिवृद्धिका कुराहरू रहने गर्छन्। क्षमता अनिवार्यता छ, यही नै हो मैले खास त्यो गरेको। अनि 3 वर्षसम्म त गर्ने त तपाईँको अब भन्नै पर्दा कुला, नाला, अनि त्यहाँबाट बाटा घाटा यिनी भनेका निरन्तर चल्ने चिजहरू हो, निरन्तर भइ नै राख्छन्। अब केही अधुरा छन्, फेरि सबै पूर्ण गर्न सकेको छैन, तर आफ्नो पासमा केही न केही गरौँला त भन्ने हो। अब हाम्रो प्रशासनिक भवन वार्ड कार्यालयको भवन पनि नभएको हुनाले भर्खरै अब प्रदेशबाट अनुरोध गरी अब बजेटको व्यवस्थापन गरेर वार्ड कार्यालयको भवन निर्माण हुँदैछ। त्यही नै हो सर। अरू
निर्वाचन बेला जनतालाई पक्कै पनि तपाईँले कुनै आश्वासन दिनुभयो, कुनै प्रतिबद्धताहरू थिए तपाईँका, ती प्रतिबद्धताहरू पुरा गर्ने सवालमा तपाईँ सफल हुनुभएको छ?
अब शतमा 100% त गर्न सकिएको छैन होइन, सकिँदो पनि रहेनछ। किनभने चाहिँ जिम्मेवारीमा पुगिसकेपछि 100% गर्न त चाहेको हो, फेरि गर्न 100% गर्न सकिने रहन्छ। तर केही जनताका मुख्य मुख्य समस्याहरू जुन जुन खालको भनिएको थियो तत्त ठाउँमा केही कुराहरू समस्याको अलिकति समाधान गरिएको छ। जस्तै महिलाहरूलाई जागरुक गराउने कुराहरू तपाईँहरूलाई मैले के पनि भन्ने गरेको छु भने चाहिँ अधिकारको सट्टा अधिकार पाउनुको पछाडि कर्तव्य पनि जोडिएको हुन्छ होइन। त्यो कर्तव्य निर्वाह गर्नुहुन्छ भनेपछि त्यही खालकोले तपाईँहरूले माग राख्नुहोस्, वाडामा आएर कुरा राख्नुहोस्, सके पुरा गरौँला, नसके फेरि अर्कैचोटि गरौँला, नभए हाम्रो कार्यकाल पछाडि अर्काले पनि गर्ला होइन, त्यो त निरन्तर हुने कुरा हुन्। त्यसकारण मैले के भन्ने अधिकार पछाडि कर्तव्यलाई कसैले नै बिर्सिनुहुन्न। प्रत्येक कार्यक्रममा मैले भनेको छु, अधिकार प्राप्तिका लागि हामी चिच्याउँछौँ, तर हामीले कर्तव्यलाई निर्वाह गरिदिनु होइन। कर्तव्य र जिम्मेवारीलाई त वहन गर्नु पर्यो। अधिकार पाइसकेपछि त्यो अधिकारको पछाडि के जोडिएको हुन्छ, आफूले के दायित्व गर्नुपर्छ भन्ने कुरा मैले ठाउँ ठाउँमा बोल्छु, तर सबै कुरा 100% कुरा पुरा गर्न सकिएको छैन। फेरि
तपाईँको कार्यकालमा भएका भौतिक पूर्वाधारहरूको विषयमा जस्तो वडा कार्यालय निर्माण भइरहेको छ, त्यो बाहेकका बाटाघाटा, पुलपुलेसा, त्यसपछि बिजुली विस्तारका कुराहरू अनि अन्य भवनहरू निर्माणका कुराहरूमा के कस्ता कामहरू भएका छन्?
हजुर, अब मेरो कार्यकाल पछाडि मैले प्रत्येक टोलमा सामुदायिक भवनहरू निर्माण गरिदिएको छु। जस्तै गाउँघर क्लिनिक बस्नलाई अभावका कुराहरू थिए, कुनै बैठकहरू बस्नलाई अभाव थिए। त्यस्तो भावनाले प्रत्येक टोलमा मैले 5वटा, हाम्रो साबीको 4वटा वडा हो, हामीले 5वटा टोल विभाजन गरेका छौँ वडाले। त्यो 5वटा टोलमा सामुदायिक भवनहरू, महिला भवनहरू बनाएर कमसेकम कार्यक्रम गर्दा त्यहाँ सहज हुने र पानी परेको बेला, गाउँघर क्लिनिक चलाएको बेला अनि खोपहरू लगाउँदाखेरि त्यो खालको समस्या भएको हुँदा त्यो खालको एउटा सहज वातावरण छ। प्रत्येक टोलमा 5वटै टोलमा 5वटै सामुदायिक भवन रहेका छन्। अनि धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि माग्नेहरूले धेरै मागे, जस्तै हामीले मण्डलीहरूका भवन पनि बनाइदियौँ, निरङ्कारी सत्सङ्घहरूका भवन बनाइदियौँ पूर्वाधार कुरा। अनि त्यसपछि खानेपानी त छँदैछ, तत्त्व छँदैछन्। हामीले एउटा विशेष गरी मुख्य भनेको पछाडि अहिलेसम्म पानी घन्टौँ घन्टा लाएर बोक्नुपर्ने अनि डोकामा बोकेर बिहान गएर कटोराबाट पानी बोक्नु हाल्नु गाग्रीमा भर्नुपर्ने र घर आउनुपर्ने, उनलाई 2 घन्टा 2.5 घन्टा त्यही बित्ने ठाउँमा लिफ्टबाट खानेपानी पुर्याइएको छ। खिमेली भन्ने ठाउँ भएर नुवागाउँ रानाकाना हुँदै टुनीबोट त्यो बेल्टलाई लिफ्ट खानेपानीबाट अहिले खानेपानीको सुविधा मुक्त गराइएको छ, सुविधा गराइएको छ। अनि बाटाघाटाहरूको कुरा जस्तो सङ्कुलबाट दार्जिलिङ जिल्लासम्म कालेपत्रे, अनि जस्तै तपाईँको स्ल्याब निर्माणहरू हरेक ठाउँमा जहाँ अप्ठ्यारो ठाउँमा स्ल्याब निर्माणहरू भइरहेका छन्, त्यो स्ल्याब निर्माणको काम गरिएको छ। अनि अन्य कुरा भनेको हाम्रो मावि वार्ड नम्बर 3 को मावि एउटा मात्रै जानकी मावि दोली, उसको 2 तला थपिएको छ भवनको। उहाँ भवनको समस्या भएको कारण उहाँ अहिले 12 कोठाको हामीले 12 कोठा निर्माण गरिदिएका छौँ जानकी मावि दोलीमा। त्यहाँबाट पनि त्यहाँ अलिकति विद्यार्थीहरूलाई पढ्न लेख्न र एउटा कुरा मैले गर्न नसकेको कुरा के छ भने चाहिँ मैले वाडा एक वाडा एक खेल मैदान भन्ने थियो, तर भूगोलका कारण मैले एउटा खेल मैदान बनाउन सकिरहेको छैन। म त्यसको प्रयासमा छु, मैले भूगोल खोजिरहेको छु। अब खेत किन्दा, जमिनहरू किन्दा अब नपाई किन्न नमिल्ने, अब सरकारको मापदण्ड अनुसार अब जिल्ला प्रशासन कार्यालय जस्तै सिडिओको रोबरमा अनि मालपोतको हाकिमको अध्यक्षतामा बैठक बसेर जिल्ला दर रेट अनुसार हामीले जग्गा खरिद गर्न मिल्ने रहेछ। त्यो जिल्ला दर रेट अनुसार हाम्रो 75,000 रुपियाँ रोपनी छ, तर यहाँ 75,000 रोपनीले कसैले दिँदैन, 4 लाख 3.5 लाख 4 लाख रुपियाँ लागेको छ। त्यसकारण जग्गा किन्न असक्षम भइयो। असक्षम भएकै कारण खेल मैदान बनाउन सकिएको छैन। योमा भरि अलिकति म आफै पनि चिन्तित छु, एउटा खेल मैदान भइदिएको भए हुन्थ्यो। अब सामान्यतः भलिबल खेल्ने त ठाउँ ठाउँमा टोल छ नै, जस्तै मैले वाडा अध्यक्ष कप खेलाउने बेला दुई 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 ठाउँ ठाउँमा फिल्ड बनाएर खेलाउनु पर्ने अवस्था देखिरहेको छ। त्यसले गर्दा अलिक समस्या भनेको मेरो मेन समस्या त्यही हो। मेरो कार्यकालसम्म मैले खेल मैदान बनाउँ कि भन्ने मेरो हो। अनि पूर्वाधार काम यही नै हो। अनि कुलाहरू त हामीले लगभग सिँचाइ कुलाहरू पर्याप्त मात्रामा 3 नम्बर वडाका सबै ठाउँमा सबै टोकोहरूमा कुला भनेको अब हाम्रो लगभग एक दुईवटा मात्रै बाँकी पनि सबै पक्की गरिसकेका छौँ।
तपाईँको क्षेत्र कृषि क्षेत्र हो, यो उर्वर भूमि हामी देखिरहेका छौँ फाँटहरू थुप्रै। यो दार्जिलिङ जिल्ला त एक खालको चाहिँ कृषकहरूका लागि, किसानहरूका लागि अत्यन्तै उर्वर भूमि।
हजुर,
कृषि क्षेत्रमा यो वडाले किसानहरूका लागि कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ?
कृषि क्षेत्रमा हामीले अब कृषकहरूलाई पनि कृषि क्षेत्रमा पनि जस्तै मिनी टेलरहरू बाँड्ने, टनेलहरू बाँड्ने, अनि तपाईँको त्यो पानी औषधि छिट्ने त्यो बाँड्ने हामीले अनुदानका रूपमा पनि गरिरहेका छौँ। मैले वडाबाट पनि केही राखेर 75% वडाले र 25% कृषकहरूको गराएर त्यो खालको एउटा सामान वितरणहरू अनि कृषिका बिउ बिजनहरू वितरणहरू जस्तै साग तरकारीहरूका बिउ बिजनहरू वितरण गर्ने कार्यक्रम भइरहेको छ। प्रत्येक वर्ष मैले भएको 3 वर्षसम्मै त्यो खालको व्यवस्थापन गरिदिएको छु। अब जस्तै एउटा डिडिएस भन्ने संस्था पनि हामीसँग जोडिएको छ, त्यो मार्फत पनि हामीले उत्कृष्ट कृषकलाई 50,000 रुपियाँ को एउटा अनुदान दिएर त्यसले केही गरोस् भन्ने, तरकारी खेती गरोस् भन्ने छ। अनि जस्तै दार्जिलिङ जिल्लादेखि लिएर हामीले कृषि क्षेत्रमा पकड क्षेत्र छुट्याएको भनेको दार्जिलिङ जिल्ला मूलखोला बेल्टलाई हामीले तरकारी खेतीका रूपमा छुट्याएका छौँ। जो यो अलि सानोचोर खिमेली यो अलि डाँडा पाखाका गर्छ तिनीहरूलाई बाख्रा पालनको क्षेत्रमा हामीले वर्गीकरण गरेका छौँ।
अब डाँडापाखामा कृषि पानीको अलि अभाव हुने अनि सिँचाइको अभावका कारण उहाँहरूलाई बाख्रा पालन गरेर केही उहाँको आर्थिक उन्नति रहोस् भन्ने खालले हामीले बोकाहरू दान दिने, जस्तै उन्नत जातका अनि भैँसीहरूको कार्यक्रम गर्छ। जस्तै हाम्रो बिनप्रसाद डाङ्गी भन्नेले एउटा भैँसी पाउनु भएको छ 50,000 बराबरको होइन। उत्कृष्ट कृषकलाई उसको कार्यक्रम हेरेर उसले कति के गर्न सकेको छ कृषकले, त्यो क्षेत्रलाई उसको मूल्याङ्कन गरेर अनुदानहरू दिने काम र उहाँहरूलाई सामानहरू सामग्रीहरू हामीले धेरै अनुदान भन्दा पनि सामग्री वितरण गरिरहेका छौँ। अनुदान भनेको त्यही 50,000 मात्रै हो, हामीले अहिलेसम्म अनुदान धेरै दिएका छैनौँ। अनि त्यहाँबाट तपाईँको अब त्यो औषध छिर्ने मेसिनहरू, अनि त्यहाँबाट उहाँहरूलाई चाहिएको आवश्यकता अनुसारका ड्रमहरू, अनि त्यहाँबाट बिउ बिजनहरू त्यो वितरण गर्ने गरिरहेको छ कृषि क्षेत्रमा।
तपाईँले अघि पनि भन्नुभयो स्वास्थ्य विषय मानव जीवनमा सबैभन्दा मुख्य विषय हो।
हजुर,
सम्भवतः स्वास्थ्य विषय चाहिँ हरेक मानिसहरूको मौलिक हक पनि हो। यसो भन्दै गर्दा यो वडामा यहाँका वडावासीहरूले पाइरहेको सेवाको विषयमा बताइदिनुहोस् त, कस्तो सेवा पाइरहेका छन् स्वास्थ्य हिसाबले?
स्वास्थ्यको हिसाबले अब हाम्रो खास अब प्राथमिक स्वास्थ्य केन्द्र नै छ, अब ठुलो हस्पिटल त छैन हामीसँग। अब पर्याप्त मात्रामा औषधिहरू हामीसँग हुँदैन, स्वास्थ्यमा अलिक कम नै हुने गरेको छ। तर भए पनि लगभग सेवाका हिसाबले हाम्रो स्वास्थ्य प्रमुख हुनुहुन्छ, उहाँ पनि लगभग अति खटिनुहुन्छ। उहाँको त्यो खालको एउटा बानी छ। अनि स्वास्थ्य क्षेत्रमा हामीले एउटा गर्न नसकेको कुरा के छ भने चाहिँ प्रस्तुति गृह बनाउन सकेका छैनौँ हामीले। सामग्री सबै आइसकेको छ अनि कर्मचारी हामीले भर्ती गरिसक्यौँ, तर एउटा भवन अभावका कारण प्रस्तुति गृह सुरु गर्न सकिएको छैन। अब यो बजेटमा त्यो भवन निर्माण गरिसकेपछि प्रस्तुति गृह पनि हामी सुरु गर्ने। हाम्रो 7 वडा मध्येमा 6वटै वडामा प्रस्तुति गृह सुरु भइसकेको छ, हाम्रो मात्रै 3 वडा मात्रै बाँकी छ। के कारण भने त्यही हो, भवनका अभावका कारण। अर्को वर्षदेखि सुरु गर्ने लक्ष्यमा छौँ हामी। र अनि हामीले प्रत्येक बालबालिकाहरूलाई तपाईँको खोप अनिवार्य लगाउनु पर्छ। अस्ति हामीले खोप घोषणा गऱ्यौँ वडाको होइन, पूर्ण खोप घोषणा गरिसकेको छ। त्यसै गरी हामीले सरसफाइ घोषणा गर्ने प्लानमा जुटिरहेका छौँ। सरसफाइ घोषणा गर्नुपर्छ, सरसफाइ मुक्त सबभन्दा पहिला मैले मेरो तर्फबाट त मेरो वाडा फटोस् सरसफाइ मुक्त घोषणा गर्नलाई भन्ने सोचेको त छु, तर कति सफल भइन कति असफल भइन त्यो त पछि का कुरा भए। सरसफाइ मुक्त गर्ने मैले बेला बेला स्वास्थ्यका कार्यक्रममा पनि भन्ने गर्छु। हिजो मान्छेहरू झाडा पखालाका कारणहरू, दादुराका कारणहरू, रुबेलाका कारणहरू, यस्ता कारणहरूले धेरै मान्छेहरूको अकालमै ज्यान जाने अवस्था थियो। त्यो अवस्थाबाट अहिले धेरै दूर भएको छ। कोरोनाका कारणले मान्छेले साबुन पानीले हात धुनेको बानी बस्यो र झाडा पखालाको अन्त्य भयो। नत्र भने बर्सातका बेलामा झाडा पखालाका बिरामीहरू, टाइफाइडका बिरामीहरू लाइन लाग्नु पर्थ्यो, अब अस्पतालमा लाइन लागेको हुन्थ्यो। तर त्यो बाट चाहिँ अलि चाहिँ पार भइएको छ। त्योबाट अलि मान्छेहरूले सिकेका छन् सरसफाइ हुनुपर्छ। अनि जस्तै अब दिशामुक्त क्षेत्र घोषणा गरियो होइन, पहिले बाटोघाटैमा दिशा पिसाब गर्ने चलन थियो, त्यसले गर्दा पनि झाडा पखाला भेटिन्थ्यो अति। अब अहिले त्यो खालको त्यो झाडा पखाला लागेर मान्छे बिरामी भएर मृत्युदर त छँदै छैन, अहिले लगभग लगभग न्यून भइसकेको छ। त्यसकारण मैले स्वास्थ्यमा धेरै कार्यक्रमहरू गरेर पनि जस्तै स्वयंसेवकहरूलाई तालिमहरू दिने गरियो। अनि तपाईँहरूको समूह समूहमा गएर महिला आमा समूह पनि स्वास्थ्य महिला आमा समूहहरू छ नि त ठाउँ ठाउँमा, समूहहरूलाई गएर कुराकानी सिकाइयो। म अझै पनि के भन्ने भने तपाईँले जति उत्कृष्ट हुनुहुन्छ, तपाईँले जति राम्रो काम गर्नु उत्कृष्ट अनुसार तपाईँ पुरस्कार पाउनुहुन्छ है। स्वयंसेवकलाई त्यो खालको एउटा निर्देशन गरिएको छ होइन। जो स्वयंसेवकले राम्रो काम गर्छ त्यो आफ्नो क्षेत्रमा उहाँले पुरस्कार पाउनुहुन्छ भन्ने खालले उहाँहरूलाई पनि अलिकति उत्साह दिइएको छ। अनि केही कुराहरू उहाँहरूलाई भत्ताको प्रोत्साहन गरिएको छ र उहाँहरू खटिनु भएको छ। त्यसले गर्दा स्वास्थ्य क्षेत्रमा अलिक परिवर्तन चाहिँ भएको छ। मेरो
शिक्षा विकासको मेरुदण्ड हो, यसलाई चाहिँ मुख्य विषयमा लिइन्छ विकासका लागि चाहिँ। तपाईँको वडामा शिक्षाको अवस्था कस्तो रहेको छ?
शिक्षाको अवस्थाको सन्दर्भमा कुरा गर्नुपर्दा शिक्षा अहिले हामीले गर्न चाहिँ प्रयास गरिरहेका छौँ होइन। शिक्षा क्षेत्रमा अलिकति लगानी चाहिँ लगाउनुपर्छ। र एउटा कुरा के भन्छ, हामीले सरकारी कर्मचारीहरू सरहरूलाई पनि सर म्यामलाई पनि के दिएका छौँ भने चाहिँ बोर्डिङमा 11-12 पास गरेका टिचरहरू हुन्छन्, तर उनीहरूले त्यति टाइटली पढाइरहेका हुन्छन्। तपाईँ सरकारी टिचर भएपछि तपाईँहरू त आयोग पास गरेर आएको हो, नाम निकालेर आएको मान्छे हो तपाईँहरू। तपाईँहरूले कमसेकम अलिकति विद्यार्थीलाई बोर्डिङभन्दा टप त बनाउनु पऱ्यो त होइन। त्यस कारण अहिले के कस्तो छ भने हाम्रो क्षेत्रमा अधिकांश मान्छेहरू अब वैदेशिक रोजगारका कारण बाहिर जाने अनि केटाकेटीलाई बजारतिर लिएर बोर्डिङमा पढाउने सिस्टमले अहिले सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या एकदम न्यून हुँदैछ। त्यसकारण त्यसलाई अलिक तीव्र गर्न म आफै पनि घर दैलो कार्यक्रममा खटिएँ। यो भर्ना अभियानमा घर दैलो कार्यक्रममै खटिएँ म। मैले सबैलाई भने तपाईँको बोर्डिङ पढाउने टिचर 11-12 पढेका हामीले हिजो पढाएका विद्यार्थी केटाकेटी हुन्, उनले पढाइरहेछन्। तर सरकारी स्कुलमा पढाउने सरहरू त पोख्त भएर नाम निकालेर आएका पो छन् त। उनीहरू तुलना गर्दाखेरि आकाश पातालकै फरक छ। तर भइदिने के गर्यो भने चाहिँ सरकारीमा अलिकति व्यवस्था, अभिभावकको पनि व्यवस्था हुने गर्यो अनि कर्मचारीहरूको पनि व्यवस्था हुने गर्यो। त्यो हुनाले अलिकति सरकारी सामुदायिक विद्यालयहरूमा अलिकति त्यस्तो खालको समस्या देखा परेको छ। तर त्यसलाई टाइटली गर्नलाई हामीले के गरेका छौँ भने चाहिँ पल्ट पल्ट छड्के निरीक्षण गर्ने। म अस्ति खाबुवाडा गएको थिएँ, खाबुवाडा पनि सायद 10 बजे सर आउनु बित्तिकै मैले भने रात जाने मैले, अनि त्यस्तो खालको गर्नु पऱ्यो, अलिकति टाइटली जानु पऱ्यो। तपाईँहरू जस्तो मान्छेले कमसेकम पनि बोर्डिङ बराबर त विद्यार्थी हुन सक्नु पऱ्यो त। अहिले हाम्रो भन्नै पर्दा अब अलिकति नारायण आधारभूत विद्यालय र गोरखनाथ आधारभूत विद्यालय दुईवटा 5 क्लाससम्म चलिरहेका छन्। यिनीमा अलि सङ्ख्या विद्यार्थीको सङ्ख्या बढेको छ। अन्य 3सम्म भएका विद्यार्थीहरू त्यहाँको विद्यालयको सन्दर्भमा शिक्षा अलिकति शिक्षा भन्दा पनि विद्यार्थीहरूको सङ्ख्या कम, नत्र भने चाहिँ पढाइ शिक्षाको अनुपातमा सामुदायिक विद्यालयमा जुन खालको टिचरहरू क्षमतावान टिचरहरू छ नि, उहाँहरूले अलिकति निरन्तरता दिइदिनु भयो भनेपछि अलिकति प्रयास अलिकति जाँगर गरिदिनु भयो भने चाहिँ सायद शिक्षा क्षेत्रमा पनि हामी बलियो हुन्छौँ कि। मैले भन्ने गरेँ जस्तै हाम्रो जानकी मावि दोली, मेरो वाडाको मावि एउटा मात्रै हो, हाम्रो वाडाको, मेरो भन्न आएछ सरी होइन, एउटा मात्रै थियो। तर त्यहाँबाट पनि हामीले एसीमा कम विद्यार्थी उत्तीर्ण भए, 8 क्लासको जिल्ला स्तरीय परीक्षामा पनि कम विद्यार्थी उत्तीर्ण भए। त्यस पछाडि मैले समीक्षा गरेँ, मैले के भने चाहिँ तपाईँले आम भेला बसाल्नुहोस् र अभिभावकलाई जम्मा गर्नुहोस्, अनि त्यहाँबाट अभिभावकलाई हामीले त्यो खालको कुरा गर्छौँ। र जस्तै बोर्डिङमा पठाउँदाखेरि ड्रेस भिन्नै खालको, उनलाई टिफिन भिन्नै खालको होइन, अनि त्यहाँ त अलिकति लगानी लागेको छ, उनीहरूले पैसा तिर्नुपर्छ, गाडी भाडा तिर्नु परेको छ, लगानी लाग्यो भने लगानीप्रतिको माया अलिक बढी हुनेछ, त्यहाँ अलिक बढी लगानी लाग्छ। सरकारी विद्यालयमा लगानी कम भयो, त्यसले गर्दा यहाँ अलिकति हेलचाक्राइ भएको छ भन्ने कुरामा म त्यसलाई जोड दिइरहेको छु। सम्भवतः अब सकेसम्म मैले आफ्नो तर्फबाट प्रयास गरिरहेको छु, शिक्षा राम्रो हुनुपर्छ। शिक्षा र स्वास्थ्य क्षेत्र राम्रो भएन भने समाजमा अन्य विकासका विकल्प भनेका कमै मात्रामा हुन्छन्। यही नै छ।
नागरिक सचेतनाका लागि तपाईँले आफ्नो वडामा केही कार्यक्रमहरू गर्नुभएको छ?
हजुर, कार्यक्रम थुप्रै कार्यक्रम गर्दा जस्तै हामीले यो वडा कप खेलाउँदा पनि हामीले त्यहाँ विभिन्न खालका नाटकहरू अनि केटाकेटीलाई वक्तित्वहरू, जस्तै बालविवाह न्यूनीकरण सम्बन्धी के गर्नुपर्छ, आत्महत्या न्यूनीकरण के गर्नुपर्छ होइन, अनि बालविवाहका कारण हुनुपर्ने त्यो जुन हुन्छन् नि आत्महत्याका घटनाहरू यो तीव्र रूपमा बढेको अवस्था छ, यसलाई न्यूनीकरण गर्नलाई के गर्नुपर्छ भन्ने कुराले स्कुल विद्यालयहरूमा गएर किशोर किशोरलाई पनि त्यो खालको गोष्ठीहरू गरिएको छ। लामो नगर्न सके पनि एक दिन दुई दिन लगाएर अनि आमा समूह महिला समूह सबभन्दा गार्जियन भनेको अहिले पुरुषभन्दा नेपालमा अब गरिबीका कारण सबै पुरुषहरू वैदेशिक रोजगारका लागि बाहिर जाने भएको हुनाले अधिकांश महिलाहरू नै घरमा हुने गर्छ। त्यसकारण महिलाहरूलाई पनि त्यो कुरा तपाईँहरूमा जस्तै आत्महत्या भनेको मान्छे जीवनबाट थाकिसकेपछि मात्रै गर्ने हो, त्यो जीवनबाट नथाकिनलाई तपाईँहरूले यसरी जानुपर्छ होइन, आत्मबल घटाउनु हुन्न होइन, आफूलाई निर्धक्कका साथ उसो गर्नुपर्छ, हरेक खालका तनाव गर्नुहुन्न भन्ने खालले त्यस्तो खालका कार्यक्रमहरू गर्दै गर्दै गाउँ समाजतिर अलिक टोल टोलमै जाने गरेको छ, विद्यालय विद्यालयहरूमा त्यो गरेको छ।
अन्तिममा छौँ हामी।
हजुर,
तपाईँले आफ्ना वडावासीहरूलाई कुनै भन्ने पनि त्यस्तो कुराहरू छन् अथवा सन्देश छ भने तपाईँले भन्न सक्नुहुन्छ?
वडावासीहरूलाई त्यो मेरो तर्फबाट वडावासीहरूलाई भन्नुपर्ने सबभन्दा क्षमताको विकास, आफ्नो विकास गर्नुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस् होइन, खानपान रहनसहन बसाइ शैली हुन्छ त्यसमा अलिकति ध्यान दिनुहोस् होइन। अब हामीले धेरै खालका जस्तै विभिन्न खालका अहिले मान्छेहरूमा विभिन्न खालका रोगहरू उत्पादन भइरहेका छन्, त्यो हाम्रो रहनसहन हाम्रो खानपिनको शैली नमिलेर हो होइन। बिहान हामीले योगा सञ्चालन पनि गरेको छु, मैले दार्जिलिङ जिल्ला योग शिविर पनि सञ्चालन गरेको छु। थुप्रै पैसा लगाएर त्यहाँका योग शिविरहरूलाई मैले उहाँबाट तनहुँबाट आउनुभएको थियो एकजना मिस, ठ्याक्कै नाम मेरो ठ्याक्कै नाम बिर्सेँ मैले उहाँको है, के लामा भन्ने, उहाँले त्यो योग शिविरको लगभग एक हप्ता करिब यहाँ सिकाएर जानुभयो। त्यो पछाडि यहाँ सरहरू निस्किनु भएको छ तालिम गराउनलाई, उहाँले गराइराख्नु भएको छ होइन। बिहान अलिकति फिजिकली हिसाबले होइन योगतिर समावेश हुनुहोस् अनि खानपिनमा विशेष ध्यान दिनुहोस् होइन। मान्छे अकालमै मृत्यु हुने, मान्छेले बच्नलाई के के गरिरहेको हुन्छ होइन, त्यसकारण हामीले खानपिन जीवनशैलीलाई पनि अलिकति परिवर्तन गर्नुपर्छ भन्ने खालको सन्देश मैले जनतालाई दिन चाहन्छु। र उहाँहरूलाई के पनि भन्न चाहन्छु भने चाहिँ शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्रमा उहाँहरूको अलिकति then रहोस् होइन, अनि सरकारमुखी नहोइदिनुहोस्। मैले त्यही भन्नु, सरकारमुखी नहुनुहोस्। सरकारले सबै कुरा सरकारले गर्दै हुन्थ्यो, सरकारले घर अगाडिको बाटो भत्काउँछ सरकारले गर्दै हुन्थ्यो, त्यो त गर्न भएन। तपाईँहरूले त्यो बाटो एक दिन मिहिनेत लगाएर गर्नुभयो भनेपछि सरकारको बजेट त अलिकति पैसा त बच्छ त। सरकार भनेकै पनि हाम्रो आर्थिक, सरकारमा आर्थिक बढ्यो भने विकासका कुराहरू गर्ने कुराहरूमा त अब सबै हाम्रै लागि त हुने होला। त्यसकारण त्यो कुरालाई विशेष ध्यान दिनुहोस् भन्न चाहन्छु म यहाँको जनतालाई।
हुन्छ, समय दिनुभयो यहाँले, धेरै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद।